Hello everybody, how are you? सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सेक्युरिटिज एक्टको दोस्रो सेसन्समा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। र अघिल्लो सेसन्सको कन्टेन्ट विद्यार्थी भाइ बहिनीहरूले एकदमै सही तरिकाले रिभिजन गरेका छौ र मनन गरेका छौ भन्ने विश्वासका साथ म आजको यो सिरिज स्टार्ट गर्न चाहन्छु। सबैले एकदम ओपन माइन्ड, दिमाग खुलस्त राख्ने र मुस्कान सहित पढौँ। Learning with smiling, learning with remembering your parents, learning with remembering your parents dream. सपना यस्तो देख्नु पर्यो जुन चाहिँ सुतेर देख्ने सपना जसले पनि देख्छन् विद्यार्थी भाइ बहिनीहरू। यस्तो सपना देख जसले तिमीलाई सुत्नै नदियोस्। त्यो सपना, त्यस्तो सपना, त्यस्तो जुनुन तिमीहरूले देख्नुपर्छ र मात्रै लाइफमा केही गर्न पोसिबल छ भन्दै अब म सेसन्सलाई अगाडि लिएर जान्छु। जस्तै है त, स्क्रिनमा तिमीहरूले देख्न सक्छौ पेज नम्बर 33 मा सेक्युरिटिजको रजिस्ट्रेसन के छ त। कुनै पनि बडी कर्पोरेटले सेक्युरिटिजको इस्युएन्स गर्ने कसरी, किन गर्ने त हामीले भन्यौं उसको लागि चाहिने सोर्स अफ फन्ड कलेक्सन गर्नको लागि। र त्यसको प्रक्रिया के छन् त है त। यसको यो फ्लो डायग्रामबाट हामीले केही कुराहरू बुझ्न सक्छौँ। Registration of the securities with board. सेबोनमा सबैभन्दा पहिला कुन सेक्युरिटिज बडी कर्पोरेटले इस्यु गर्न चाहेको, सेयर, डिभेन्चर के हो, म्युचुअल फन्ड कस्तो हो, त्यो अपरेट गर्न चाहेपछि, त्यो सेक्युरिटी इस्यु गर्न चाहेपछि त्योभन्दा पहिला सेबोनले आइपिओ पब्लिक इस्युएन्स गर्नको लागि, सेक्युरिटी इस्युएन्स गर्नको लागि एप्रुभल दिन्छ। सबैभन्दा फर्स्ट स्टेप, सेक्युरिटी इस्यु हुनुभन्दा पहिला त्यो सेक्युरिटिज सेबोनमा दर्ता हुनुपर्ने रहेछ। जब सेबोनमा सेक्युरिटिज रजिस्टर हुन्छ त्यस पछाडि सेबोनले सेक्युरिटी इस्यु गर्नको लागि एप्रुभल दिन्छ। त्यो भनेको क्यापिटल रेज गर्न र कम्पनीको लागि चाहिने सोर्स अफ फन्ड कलेक्सन गर्नुपर्ने रहेछ। र त्यो सेक्युरिटिज इस्युएन्स कहिले कम्प्लिट हुन्छ त भन्दा कम्पनीले आफ्नो तर्फबाट सेक्युरिटिज दियो, अरूलाई बाँडफाँड गर्यो इन्भेस्टरलाई, र इन्भेस्टरले पनि म त्यो सेक्युरिटिज लिए बापत यति रकम कन्ट्रिब्युसन गर्नको लागि तयार छु भनेर दुईटाको बिचमा एउटा कन्ट्र्याक्चुअल कमिटमेन्ट बन्छ भने त्यो काम कम्प्लिसन भइसकेपछि सेक्युरिटिजको इस्युएन्स कम्प्लिट हुने रहेछ। भनेपछि हामीले यो बिचको फ्लोलाई प्राइमरी मार्केटसँग तुलना गर्नुपर्छ। प्राइमरी मार्केट जसलाई न्यू इस्यु मार्केट पनि भनेर हामीले अघिल्लो क्लासमा बताएका थियौँ। त्यसै गरी जब कुनै पनि कम्पनीले सेक्युरिटिज यसरी इस्यु गर्छ त्यो सेक्युरिटिज त स्टक एक्सचेन्जमा फ्रिक्वेन्ट बेसिसमा ट्रेडिङ हुन्छ। नेपालमा एउटा मात्र स्टक एक्सचेन्ज छ आजको दिनमा, नेपाल स्टक एक्सचेन्ज लिमिटेड। त्यसमा सबैभन्दा पहिला त्यो पार्टिकुलर बडी, पार्टिकुलर कम्पनी जसले आफ्नो सेक्युरिटी इस्यु गरेको छ जनरल पब्लिकलाई, त्यस पछाडि उसको सेक्युरिटिज स्टक एक्सचेन्जमा लिस्टेड हुन्छ। लिस्टेड भइसकेपछि बल्ल उसले ट्रेडिङ, त्यो कम्पनीको सेक्युरिटिज ट्रेडिङ गर्नको लागि, किन्न बेच्नको लागि हामीले अनुमति प्राप्त गर्ने रहेछौँ। र listing allows unrestricted permission for trading of the securities. लिस्टिङले बिना रोकटोक त्यो पार्टिकुलर कम्पनीको सेक्युरिटिज स्टक एक्सचेन्जबाट किन्न सकिने रहेछ। त्यसको ब्रोडर इक्जाम्पल हामी यहाँनिर इलुस्ट्रेटिभ नोट मार्फत हेर्छौँ। पेज नम्बर 36 प्लिज, त्यहाँनिर हेर। हामीले यहाँनिर एउटा इक्जाम्पल हेरौँ, माउन्टेन एनर्जी लिमिटेड, जसले तिम्रो वैशाख आसपासमा आफ्नो सेक्युरिटिज एलोटमेन्ट गरेको थियो। हेर त, सबैभन्दा पहिला उसले प्रोस्पेक्टस बनायो, प्रोस्पेक्टस सेबोनले एप्रुभल गर्यो। 2079 फागुन 8 गते सेबोनले एप्रुभल गरेको रहेछ। त्यो प्रोस्पेक्टस कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि दर्ता हुनुपर्ने रहेछ। कहीँ न कहीँ यसको लागि हामी कम्पनीज एक्टमा पढ्छौँ, डन्टोरी।
सेक्सन नम्बर 23 कम्पनी ऐनको दफा 23 अनुसार ओसिआरमा पनि दर्ता हुनुपर्ने रहेछ। र जब प्रोस्पेक्टस पब्लिस भयो, प्रोस्पेक्टस पब्लिस भइसकेपछि अब इन्भेस्टरलाई यो यो मितिमा तपाईहरुले एप्लिकेसन दिनुस् है, हाम्रो सेक्युरिटी इस्यु हुँदैछ जसको लागि हामीले प्रोस्पेक्टस पब्लिस गर्यौं, जनरल पब्लिक महोदयहरू तपाईले हामीले इस्यु गरेको सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्नुस् भनेर त्यो कम्पनीले आफ्नो एप्लिकेसन ओपन गर्यो। कहिले? 2080 वैशाख 19बाट जनरल पब्लिकले एप्लिकेसन दिन सक्ने गरी उसको आइपिओ एप्लिकेसन्स ओपन भयो। अगर त एप्लिकेसन्स परिसकेपछि तिनवटा कुरा हुन्छ। Let's say त्यो एप्लिकेसनसँगै एउटा सानो इलस्ट्रेटिभ नोटमा देखाउँछु। यहाँनिर स्क्रिनमा हेर त एलोटमेन्टको एउटा इक्जाम्पल छ। सपोज मानौ कुनै एउटा हाइड्रो पावर कम्पनी रहेछ जुन चाहिँ पब्लिक कम्पनी, जसले आफ्नो इस्युड क्यापिटल मध्येबाट 2 अर्ब बराबरको सेयर जनरल पब्लिकलाई इस्यु गर्यो, ठिक छ। त्यो चाहिँ पार भ्यालुमै रहेछ, एजुम गरौँ 2 करोड नम्बर अफ सेयर्स जुन चाहिँ पर सेयर 100 रुपियाँको हिसाबले उसले सेक्युरिटी इस्यु गर्यो। तर सेक्युरिटिज त इस्यु गर्यो, इस्यु गरिसकेपछि जनरल पब्लिकले एप्लिकेसन कति दिए भनेर त्यसको आधारमा मैले यहाँ तीनवटा आउटकमको परिकल्पना गरेको छु। जनरल पब्लिकले फर्स्ट सिचुएसनमा हेर्दा 6 अर्ब बराबरको सेयर लिन खोजेको देखिन्छ। सेकेन्ड सिचुएसनमा 2 अर्बको बराबरको सेयर क्यापिटल इस्यु गर्न खोजेको एप्लिकेसन पनि एक्ज्याक्टली परेको छ उति नै, तर तेस्रो सिचुएसनमा चाहिँ जति कम्पनीले माग गरेको थियो त्योभन्दा कमको लागि आवेदन परेको देखिन्छ। भनेपछि यसको आशय सिचुएसन वानमा माग गरियो चाहिँ 2 अर्ब, तर जनरल पब्लिकले सब्सक्राइब गर्छु भने 6 अर्ब भने यो सिचुएसनमा कम्पनीले माग गरेको भन्दा लिन चाहने व्यक्तिको संख्या 3 गुणाले बढी रहेछ भने यस्तो सब्सक्रिप्सनलाई हामीले भन्छौँ ओभर सब्सक्रिप्सन, ठिक छ। त्यसै गरी सेकेन्ड सिचुएसन्समा 2 अर्बको चाहिएको 2 अर्बको नै आवेदन पर्यो, जसलाई हामीले एक्चुअल सब्सक्रिप्सन भन्छौँ। र थर्ड सिचुएसन्समा कम्पनीले माग गरेको भन्दा कम आवेदन परेको हुनाले यसलाई हामीले भन्छौँ अन्डर सब्सक्रिप्सन। अब ओभर सब्सक्रिप्सन हुँदै गर्दा त तीनजना मध्ये यो कति टाइम्सले ओभर सब्सक्राइब भयो भन्दा 3 टाइम्स ओभर सब्सक्राइब भयो। भनेपछि तीनजना मध्ये एकजनाले सेयर पाउने भए अनि दुईजनाको हात खाली हुने भयो, एज्युमिङ गरौँ। त्यस पछाडि एक्चुअल सब्सक्रिप्सनमा जसले जति किताको लागि एप्लिकेसन दिएको थियो उसले सबै नै सेयर पाउने भयो। तर अन्डर सब्सक्रिप्सन भनेको के त? अब कम्पनीले एप्लिकेसन्स त माग्यो तर कम्पनीप्रति विश्वास देखिएन। हेर त, जम्मा 2 अर्बको सेयर माग्दै गर्दा आवेदन पर्यो 80 करोडको, 40% बराबरको सेयर मात्रै जनरल पब्लिकले लिन खोजेको देखियो भने यो सिचुएसनमा केवल 40% मात्रै सब्सक्राइब हुनु भनेको राम्रो सिम्टम्स पक्कै पनि होइन। यो सिचुएसनमा जनरल पब्लिकले कम्पनीप्रति अविश्वास गरेको ठहरिनेछ र त्यही भएको हुनाले हाम्रो नेपालको लिगल प्र्याक्टिस र कम्पनी ऐनको दफा 28 को आधारमा यदि जनरल पब्लिकलाई इस्यु गरिएको सेक्युरिटिजको कम्तीमा 50% चाहिँ जनरल पब्लिकले लिने कमिटमेन्ट गरेको छैनन् भनेको मतलब 2 अर्ब सेयर मध्ये 1 अर्ब बराबरको सेयर लिन्छु भनेर जनरल पब्लिकहरूले एप्लिकेसन दिएको छैन भने यो बेलामा एलोटमेन्ट गर्नु अथवा सेयर एलोटमेन्ट बाँडफाँड गर्नु उचित हुँदैन। No allotment unless 50% of the shares issued to the general public is met.
That is minimum subscription जुन जनरल पब्लिकले इस्यु गरिएको सेयर्सको 50% मिट भएपछि मात्रै एलोटमेन्ट गर्नुपर्छ। र जुन अनएलोटेड पोर्सन छ, भनेको मतलब सपोज मानौ टाइम थपियो, त्यसका लागि एलोटमेन्टको बाँकी डिटेल्स हामी कम्पनीज एक्टको सेक्सन 28 मा हामी पढ्छौँ। Don't worry, section 28 of the Companies Act. र यो बेलामा अब टाइम पिरियड थप गर्न सकिन्छ एलोटमेन्ट गर्नको लागि। त्यो बेलामा जनरल पब्लिकले 60% बराबरको सेयर लिन्छु भने 1 अर्ब 20 करोडको अझै कति बाँकी रह्यो त? त्यो बेलामा अझै 80 करोड बराबरको बाँकी रह्यो भने यस्तो सिचुएसनमा त कम्पनीले चाहेको थियो आफ्नो सेयर पुरै बिकोस्, तर जनरल पब्लिकले लिने चान्स अझै फुल्ली लिने चान्स भएन भने त्यो सिचुएसनको परिकल्पना गरी एउटा व्यक्ति अथवा इन्स्टिट्युसन्सको परिकल्पना गरियो जसलाई अन्डर राइटर अथवा ग्यारेन्टर भनिन्छ। त्यसको इक्जाम्पल हेरौँ त। माउन्टेन एनर्जी लिमिटेडको उसले प्रोस्पेक्टस एप्रुभल लियो सेबोनबाट फागुन 8 गते र ओसिआरमा दर्ता भयो फागुन 12 गते। अनि उसले जनरल पब्लिकलाई एप्लिकेसन्स ओपन गर्यो वैशाख 19 गते। अनि त्यो एप्लिकेसन्स दिने समय वैशाख 24 देखि के अरे वैशाख 19 देखि वैशाख 24 सम्म रहेछ छिटोमा। भनेको अब यो 5 दिनमा हेर त एप्लिकेसन क्लोज कहिले भयो? वैशाख 24। किन? Due to the over subscription by 2.57 times. भनेको जति माग गरिएको थियो त्योभन्दा 2.57 टाइम्स बढी भएको हुनाले त्यो सब्सक्रिप्सन के देखियो त? ओभर सब्सक्रिप्सन देखियो। त्यही भएको हुनाले अब यहाँनिर समय वैशाख 2 सम्म अथवा जेठ 2 सम्म थपिएन। र एलोटमेन्ट भनेको को को व्यक्तिलाई सेयर दिने 2080 वैशाख 31 मा बाँडफाँड गरियो। र यो जब हामीले सेयर बाँडफाँड गर्यौं भने को व्यक्ति सेयर होल्डर बन्ने र ऊबाट कति रकम लिने भन्ने कुरा अलरेडी एउटा कन्ट्र्याक्टको रूपमा डिसाइड भइसकेको छ। त्यही भएको हुनाले अब सेकेन्डरी मार्केटमा ट्रेडिङ हुनुपर्छ। सेकेन्डरी मार्केटमा ट्रेडिङ हुँदै गर्दा जसलाई स्टक एक्सचेन्ज भनिन्छ, मार्केट प्लेस, जसले चाहिँ लिस्टेड कम्पनीको सेक्युरिटिजहरू ट्रेडिङ गर्नको लागि प्लेटफर्म एभाइलेबल गराउँछ। र यो कम्पनीको सेक्युरिटिज ट्रेडिङ गर्न जुन सेयर छ त्यसको लागि ट्रान्जेक्सन कोड दियो उसले। त्यो ट्रान्जेक्सन कोड भनेको माउन्टेन एनर्जी लिमिटेडको सेयर किन्नु पर्यो भने एमइएल सर्च गरेर हेर्न सकिने रहेछ। र यो नेप्सेमा लिस्टेड भयो, स्टक एक्सचेन्जमा लिस्टेड भयो असार 19 गते, ठिक छ। र असार 31 2080 असार 31 सम्मको उसको मार्केट प्राइस 207 रुपियाँ 50 पैसा रहेछ। यसरी सेक्युरिटिजको इस्युएन्स हुने रहेछ। त्यसको रियल लाइफ इक्जाम्पल पनि हामीले बतायौँ र त। अब विद्यार्थी भाइ बहिनीहरू, सेक्युरिटिजको इस्युएन्स भनेको सबैभन्दा पहिला त तिम्रो सेक्युरिटिज सेबोनमा दर्ता हुनुपर्ने रहेछ, जुन कुरा अघिको फ्लो डायग्राम मार्फत पनि हामीले कभरेज गरेका थियौँ। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूले पेज नम्बर 33 को कन्टेन्टलाई एकचोटि हेर्न सक्छौँ। अब सबैभन्दा पहिला सेक्युरिटिज इस्यु गर्नको लागि सेबोनमा दर्ता हुनुपर्छ। मतलब सेबोनमा त्यो पार्टिकुलर कम्पनी जसले आइपिओ अथवा public issuance, private placement issue गर्न खोजेको मार्फत सेक्युरिटी इस्यु गर्न खोजेको हो, उसले पहिलो कुरो के का लागि सेक्युरिटी इस्यु गरेको हो, कुन सेक्युरिटी, सेयर, डिबेन्चर के हो, अनि कति इस्यु गर्न खोजेको हो, कुन प्राइसमा, के का लागि, यी सबै म्याटरहरू खुला गरेर सेबोनमा एप्लिकेसन दिनुपर्ने रहेछ। र सबसेक्सन 1 ले के भन्यो? A body corporate shall have to register its securities to the board prior to their issuance. त्यो बडी कर्पोरेटले सेक्युरिटिज इस्युएन्स गर्नुभन्दा पहिला सेबोनमा दर्ता गर्नुपर्छ। भनेपछि पब्लिक इस्युएन्स होस्, प्राइभेट प्लेसमेन्ट होस्, जुनसुकै सिचुएसनमा पनि इस्युएन्स हुनुभन्दा पहिला सेबोनमा रजिस्टर हुनुपर्ने रहेछ। र त्यो रजिस्ट्रेसनसँगै हेर त विभिन्न डकुमेन्ट्सहरू बुझाउनुपर्छ, जस्तो कम्पनीको मेमोरेन्डम अफ एसोसिएसन भनेको कम्पनीको प्राइमरी डकुमेन्ट, जसले त्यो कम्पनी के का लागि इस्ट्याब्लिस भएको हो, उसले के काम गर्ने डिनोट गर्छ। त्यसै गरी कम्पनीको आर्टिकल्स अफ एसोसिएसन, कम्पनीको सेक्युरिटीसँग रिलेटेड डकुमेन्ट, त्यस पछाडि एप्लिकेसन फी बुझाउनु पर्यो। के का लागि? सेक्युरिटिज रजिस्ट्रेसन गर्नको लागि। जब जनरल पब्लिकलाई सेक्युरिटी इस्यु गर्ने हो अथवा प्राइभेट प्लेसमेन्ट मार्फत सेक्युरिटी इस्यु गर्ने हो, त्यसका लागि हामीले डकुमेन्ट सहित सेबोनमा आवेदन दियौँ। सेबोनले के गर्छ त? के त्यो पार्टिकुलर जुन कम्पनी छ त्यो कम्पनीले जनरल पब्लिकलाई इस्यु गर्ने उसको अब्जेक्टिभ छ, अथवा के त्यो जनरल पब्लिकलाई इस्यु गरेपछि त्यो कम्पनीले एडिक्वेट डिभिडेन्डहरू दिन सक्छ, अथवा त्यो कम्पनीको फाइनेन्सियल सिचुएसन्स ठिकठाक छ, के छ, ती सबै कुराहरू एसेसमेन्ट गरेर उसले के गर्छ? नेसेसरी इन्क्वायरी गर्छ। इन्क्वायरी गरिसकेपछि यदि उसलाई सेक्युरिटी इस्यु गर्न दिन उचित लाग्छ, सेबोनको जजमेन्टको आधारमा सेक्युरिटिज इस्यु गर्नको लागि अनुमति दिनु, एप्रुभल दिनु ठिक लाग्छ भने इन्क्वायरी गरिसकेपछि उसले त्यो सेक्युरिटिज रजिस्टर गर्छ सेबोनको रेकर्डमा र त्यो पार्टिकुलर बडी कर्पोरेटलाई सेक्युरिटिज रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्ने रहेछ। भनेपछि सेक्युरिटिजको रजिस्ट्रेसनको प्रोसेस म्यान्डेटरी सेबोनसँग दर्ता हुनु पर्यो। त्यस पछाडि प्रोसेस अफ रजिस्ट्रेसन र लास्टमा सेबोनले इन्क्वायरी गरिसकेपछि सेक्युरिटिज रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्छ। र सबसेक्सन 4 ले के बताएको छ एकचोटि हेर्नु त, notwithstanding anything contained elsewhere in this section, यो सेक्सनमा जे जेसुकै भने तापनि, भनेको दफा 27 मा सेक्युरिटी रजिस्ट्रेसन गर्नुपर्छ भन्ने कुरा भने तापनि a body corporate which has already issued securities, यहाँनिर फन्डा छ, जसले यो ऐन लागू हुनुभन्दा पहिला नै सेक्युरिटी इस्यु गरेको रहेछ भने, अब त्यो बेलामा त सेबोन इस्टाब्लिस भएको थिएन होला। यो ऐन लागू हुनुभन्दा पहिला सेबोन इस्टाब्लिस भएर पनि तिम्रो के भन्छ यसरी रजिस्ट्रेसन गर्ने प्रोभिजन्सहरू थिएन होला, whatever may be the case। भनेपछि यो ऐन लागू भइसके पश्चात यदि कुनै पनि बडी कर्पोरेटहरूले यो ऐन सुरु हुनुभन्दा पहिला यदि सेक्युरिटिज इस्यु गरेको रहेछ भने यो ऐन लागू भएको एक वर्षभित्रमा सेबोनमा सेक्युरिटिज रजिस्टर गराउनु पर्ने रहेछ। यो कुरा आजको दिनमा हामी 80 सालमा आउँदै गर्दा यो सेक्सन्सको as such no implication at all, यो सेक्सन्सको कुनै पनि इम्प्लिकेसन छैन, किनकि यो सेक्सन्स भनेको त 2063 सालमा जब सेक्युरिटिज एक्ट लागू भयो त्यस पछाडिको म्याटरमा आधारित भएर यो कुरा भनिएको हो। त्यही भएर आजको दिनमा यसको एज सच कुनै पनि त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन छैन। ठिक छ। सेक्युरिटिज इस्युएन्सको प्रोसेस अन्तर्गत फर्स्ट एस्पेक्ट रहेछ सेक्युरिटिज दर्ता हुनुपर्ने सेबोनमा, त्यसका लागि डकुमेन्ट बुझाउनु पर्यो। डकुमेन्ट्सहरू एमओए, एओए अनि सेक्युरिटिजको डिटेल्स, कुन सेक्युरिटिज कति इस्यु गर्ने, कुन प्राइसमा, रजिस्ट्रेसन चार्ज र सेबोनले इन्क्वायरी गर्छ र इन्क्वायरी गरिसकेपछि रिजनेबल लाग्यो भने उसले सेक्युरिटिज रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्ने रहेछ। अब सेबोनले सेक्युरिटिज इस्यु गर्न त अनुमति दियो एजुमिङ गरौँ, तर इस्युएन्स दुई किसिमको हुने भयो नि, पब्लिक इस्युएन्स कि त प्राइभेट प्लेसमेन्ट भने त्यसको लागि हामी एउटा क्वेसन मार्फत ट्याकल गर्छौँ है त। Page number 34 please.
Explain how a body corporate issues securities. Body कर्पोरेटले कसरी सेक्युरिटिज इस्यु गर्छ त्यसको बारेमा एक्सप्लेन गर। अथवा प्र्याक्टिस क्वेसन नम्बर 1, यो governance to regulate and manage the activities of securities market and persons involved in the business of dealing in securities by issuance AO भनेको छ। Securities Act is enacted. Securities Act चाहिँ त्यो पर्पजको लागि इनेक्टमेन्ट भयो रे, त्यसको लागि सेक्युरिटी एक्ट आयो, ठिक छ, प्रिएम्बल क्लजको कुरा। Explain how a body corporate issue securities. हेर त, बडी कर्पोरेटले कसरी सेक्युरिटी इस्यु गर्छ भन्ने नै प्राइमरी क्वेसन हो, जुन फ्रिक्वेन्टली रिपिटेड भएर सोधिएको अवस्था छ। त्यसो भने सेक्युरिटिज इस्युएन्स किन गरिन्छ त्यो हामीलाई थाहा छ, क्यापिटल रेज गर्न, सोर्स अफ फन्ड कलेक्सन गर्न, कसलाई, कि त स्मल ग्रुप अफ पपुलेसन कि त लार्जर ग्रुप अफ पपुलेसन, जसलाई हामीले करेस्पोन्डिङली नेम दियौँ भने स्मल ग्रुप अफ पपुलेसन भनेको प्राइभेट प्लेसमेन्ट र लार्जर ग्रुप अफ पपुलेसन त्यो चाहिँ पब्लिक इस्युएन्स रहेछ। त्यसो भने कसरी लेख्ने होला त सेक्युरिटिजको इस्युएन्सको प्रोसेस? ओके, त्यसका लागि हामी एउटा फ्लो चार्ट मार्फत ट्याकल गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अबको लागि यो फ्लो चार्टमा हेर त सेक्युरिटिजको इस्युएन्स कसरी हुन्छ त, त्यो एउटा होलसेल क्वेसन सोधिएको छ। त्यसका लागि जस्ट फ्लो चार्टबाट ओभरभ्यू लिने र यसको आधारमा इन्टरप्रेट गर्ने आफ्नो ओन ल्याङ्ग्वेजमा, किनकि एउटा भनाइ छ नि, picture speaks better than words. सबैभन्दा पहिला सेक्युरिटिज इस्युएन्स हुनुभन्दा पहिला सेबोनमा त्यो सेक्युरिटिज दर्ता हुनु पर्ने रहेछ। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूले दफा 27 को कन्टेन्ट लेख्ने र त्यो इस्युएन्स मूलतः दुई किसिमको हुन्छ, प्राइभेट इस्युएन्स, प्राइभेट प्लेसमेन्ट अथवा पब्लिक इस्युएन्स। भनेपछि यसरी भन्नु पर्यो, First of all, concerned body corporate desirous to make issuance of the securities must register its securities with the SEBON. Process relating to the registration of the securities in pursuant to section 27 are as follows भन्ने सेक्सन 27 को प्रोसेस लेख्ने जस्ट 3-4 लाइनमा। त्यसपछि लाइन चेन्ज गर्ने, there are two types of issuance of the securities in accordance with Securities Act. These are public issuance and private placement. This type of issuance mainly differ in following two aspects, that is number of investors and publication of prospectus. त्यसरी भन्ने र प्राइभेट प्लेसमेन्टमा प्रोस्पेक्टस इस्यु गर्नु पर्दैन, पब्लिक इस्युएन्समा प्रोस्पेक्टस इस्यु गर्नुपर्छ। त्यही भएको हुनाले matters relating to prospectus are as follows अथवा or matters relating to public issuance are as follows यसरी भन्ने है। अनि प्रोस्पेक्टससँग सम्बन्धित कुरामा हेर त सबैभन्दा पहिला प्रोस्पेक्टस बन्नुपर्ने रहेछ। प्रोस्पेक्टस बन्ने भनेको सेक्सन 32 अनुसार एलसिएम अफ इजिएम त्यो म्याटर आउने भयो। त्यसको एप्रुभल सेबोनले गर्ने। सेबोनले एप्रुभल गरिसकेपछि त्यो प्रोस्पेक्टस कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुनुपर्ने रहेछ र जनरल पब्लिकको इन्फर्मेसन्सको लागि त्यो प्रोस्पेक्टस दर्ता हुनु पर्दछ र त्यो प्रोस्पेक्टस पब्लिकेसन पनि भयो। प्रोस्पेक्टस पब्लिकेसन भइसकेपछि अब चाहे त्यो प्राइभेट प्लेसमेन्ट होस् चाहे त्यो पब्लिक इस्युएन्स होस्, इन्भेस्टरबाट एप्लिकेसन डिमान्ड गर्ने बाटो हामीलाई के भयो, खुल्ला भयो। अब के हुन्छ, इन्भेस्टरबाट एप्लिकेसन डिमान्ड गरिन्छ र इन्भेस्टरबाट एप्लिकेसन डिमान्ड गरिसकेपछि अघि पनि मैले बताएँ त्यसको आउटकम भनेको कि त एक्चुअल सब्सक्राइब हुन्छ, कि त ओभर सब्सक्रिप्सन हुन्छ, कि त अन्डर सब्सक्रिप्सन हुने रहेछ। र जब सिचुएसन अन्डर सब्सक्रिप्सन हुन्छ त्यो बेला अन्डर राइटरको परिकल्पना गरिन्छ। त्यही भएको हुनाले हरेक पब्लिक इस्युएन्समा एउटा अन्डर राइटर परिकल्पना गरिएको हुन्छ र त्यो सेक्युरिटिजको अब एलोटमेन्ट भयो। एलोटमेन्ट भइसकेपछि त्यो एलोटमेन्टको जानकारी हामीले सेबोनलाई 7 दिनभित्रमा जानकारी दिनुपर्छ र सेबोनलाई दफा 28 अनुसार 7 दिनभित्र जानकारी दिइसकेपछि अब सेक्युरिटिजको इस्युएन्स कम्प्लिट भयो। हेर त, त्यो अघिको फ्लो चार्टको कुरासँगै हामीले सेक्युरिटिज इस्युएन्सको सम्पूर्ण कुराहरूलाई यहाँनिर बिट मार्यौँ र अब एक दुईवटा सेक्सन्सको फटाफट स्टडी टेक्स्टको कन्टेन्टलाई पनि म यहाँ कभर अप गरिदिन्छु। सेक्सन 28, जहाँ सेक्युरिटिजको एलोटमेन्ट भएपछि जानकारी दिने भनेको छ। सेक्सन 1 मा हेर्दा, where a body corporate allots or sells securities after registering such securities, body corporate shall have to give a notice along with details of securities so allotted or sold to the board within 7 days. Allotment भएको 7 दिनभित्र बोर्डलाई जानकारी दिने, जुन अघि मैले कभरेज गराइसकेँ। अनि सबसेक्सन 2 ले के भन्छ? Where it appears necessary to make allotment and sale of securities fair and informative for the interest of investors and the body corporate, body board may give necessary directive. अब जनरल पब्लिकलाई सेक्युरिटी इस्यु गर्दै गर्दा त्यसलाई अलिक बढी क्लियर, ट्रान्सप्यारेन्ट, इन्फर्मेटिभ बनाउने हो भने त्यो बेलामा सेबोनले एज पर निड डाइरेक्सन दिन सक्ने रहेछ र त्यो डाइरेक्सन कम्प्लाई गर्नुपर्ने कन्सर्न बडीको ड्युटी रहेछ। बस यो भयो सेक्सन नम्बर 28। सेक्सन 29 जसले के भन्छ त? पब्लिक इस्युएन्स भनेको यदि कुनै पनि बडी कर्पोरेटले मोर देन 50 पर्सन्सलाई सेक्युरिटिजको सेल र डिस्ट्रिब्युसन गर्न चाह्यो भने त्यसलाई पब्लिक इस्युएन्स भनिने रहेछ। पब्लिक इस्युएन्सको पिरियड कति समयको लागि ओपन गर्ने एप्लिकेसन, त्यो एज प्रिस्क्राइब भनेको सेबोनले तोके अनुसार हुनेछ। त्यसको भ्याल्यु भनेको इस्यु प्राइस अथवा एलोटमेन्ट, त्यो पनि सेबोनले तोके अनुसार हुने रहेछ। सामान्यतया इस्यु प्राइस तिनवटा प्राइसमा हुन्छ, premium price, discounted price or at face value. त्यस पछाडि सब सेक्सन 4, यसलाई कम्पनीज एक्ट सेक्सन 28 सँग कनेक्ट गर्ने, जुन हामी पछि कम्पनीज एक्टसँग जोड्छौँ। त्यही हुनाले यो पार्टलाई मैले अहिले यहाँ कभर अप गर्दिनँ। सेक्सन 29 सबसेक्सन 4 को पार्ट, यो सँगै हामीले सेक्युरिटिज इस्युएन्सको ओभरअल कुराहरू कम्प्लिसन गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अबको लागि हामी थोरै कन्टेन्टलाई अगाडि त लानुपर्छ। त्यो बिचमा एउटा सानो ठट्यौली कन्टेन्ट म यहाँनिर सेयर गर्न चाहन्छु। हामी रमायो पढाइ त छ, पढाइसँगै हामी प्ले गर्न आएको, खेल्न सिक्नुपर्छ। जिन्दगी लाइफ के छ र, होइन? ल, एउटा सानो गजल म यहाँनिर सेयर गर्छु। हेर्छु तिमीलाई देख्छु मुस्कान रमाउँछु म पनि, हेर्छु तिमीलाई देख्छु मुस्कान रमाउँछु म पनि, ठोकिन्छ नजर अलिअलि लजाउँछु म पनि। हेर्छु तिमीलाई देख्छु मुस्कान रमाउँछु म पनि, ठोकिन्छ नजर अलिअलि लजाउँछु म पनि। भोक प्यास नलाग्दो रहेछ माया प्रेम बसेपछि, भोक प्यास नलाग्दो रहेछ माया प्रेम बसेपछि, जब बोल्छु तिमीसँग त्यसै अघाउँछु म पनि, जब बोल्छु तिमीसँग त्यसै अघाउँछु म पनि। भनेको आशय हामी पढ्दैछौँ यसैमा रमाउन, यसैमा सिकाउन, learning CAP 2 chartered accountancy professional त्यो त करियर लेभलको त एउटा ल्यान्डमार्क लेभल हो विद्यार्थी भाइ बहिनीहरू। त्यही भएको हुनाले अबको लागि हामी जानुपर्छ सेक्सन 33। हेर त सेक्सन 33 मा के छ होला, यसको हेडिङमा हेरौँ त, liability for matters content in the prospectus. प्रोस्पेक्टसमा भएको म्याटर्सको जिम्मेवारी कसले लिने? यसको लागि प्यारा भाइ बहिनीहरू तिमीहरूले कम्पनीज एक्टसँगै हामीले पछि कम्प्यारेटिभली पढ्छौँ। कम्पनीज एक्टको सेक्सन 24 रेफर गर्ने। अहिले मैले यसलाई यहाँ कभरेज गर्दिनँ। कम्पनीज एक्ट 2063 सँगै हामी यसलाई जोइन्टली लिङ्कअप गरेर पढ्छौँ। Don't worry. जुन यहाँ तल असाइनमेन्ट पनि दिइएको छ। सेक्सन 34 ले के भन्छ?
Body corporate to make notice to the board. भनेपछि कुनै पनि बडी कर्पोरेट जसले जनरल पब्लिकलाई सेक्युरिटिज इस्यु गरेको छ भने उसले यो यो म्याटरमा आफ्नो बोर्ड, सेबोनको बोर्ड र आफ्ना सेयर होल्डरलाई तुरुन्त जानकारी दिनुपर्ने छ अरे। जस्तो सेयर होल्डर र तिनीहरूलाई फाइनेन्सियल आफ्नो डिसिजन गर्नको लागि फाइनेन्सियली सपोर्ट हुने डाटाहरू त्यही भएको हुनाले क्वार्टरली रिपोर्टहरू निकाल्ने चलन यही अन्तर्गत आएको छ। त्यसै गरी त्यस्ता सेन्सिटिभ इन्फर्मेसन्सहरू जसले कम्पनीको स्टक प्राइसमा एफेक्ट गर्छ भने त्यस्ता सेन्सिटिभ डाटाहरू पनि तुरुन्तै स्टक एक्सचेन्ज सरी तुरुन्तै सेबोन र उसका सेयर होल्डरलाई दिनुपर्ने रहेछ। फर इक्जाम्पल, कम्पनीको मर्जर सम्बन्धी सम्झौता भयो भने त्यसको जानकारी दिनुपर्ने कुरा पनि सम्बन्धित कर्पोरेट बडीको हो र त्यो सम्बन्धित निकायले एज पर निड अन्य सूचनाहरू पनि सेबोनलाई कम्युनिकेट गर्नुपर्ने त्यो उसको ड्युटी रहेछ। यो सँगै हामीले सेक्सन नम्बर 27 देखि 34 सम्मको सिरिजमा कभरेज गऱ्यौँ र 35लाई चाहिँ स्टक एक्सचेन्ज भनेको कुरा के त्यो बुझिसकेपछि मात्रै बल्ल यसमा बाउन्स ब्याक हुनुपर्छ। त्यही भएको हुनाले सेक्सन 35लाई तिमीहरूले link with concept of stock exchange, यस पछाडिको हाम्रो च्याप्टर स्टक एक्सचेन्ज भएको हुनाले त्यो च्याप्टरसँग भाइ बहिनीहरूले सेक्सन 35लाई लिङ्क अप गर्नु पर्दछ। अबको सेगमेन्टमा प्यारा भाइ बहिनीहरू हामी विगतमा विश्व बजारमा, विश्व मानचित्रमा, वर्ल्ड वाइड प्र्याक्टिसमा कस्ता कस्ता सिचुएसन्सको आधारमा अदालतहरूले फैसला गरेको छ त त्यसको बारेमा पनि हामी यहाँनिर चर्चा गर्छौँ, भनेको जसलाई हामीले केस ल मार्फत अबको सेगमेन्ट कभरेज गर्छौँ। केस ल भनेको कुनै पनि घटनामा अदालतले गरेको फैसला, जसलाई प्रेसिडेन्ट पनि भनिन्छ, जसलाई आदेश पनि भनिन्छ, र अदालतले गरेको फैसलाहरूको आधारमा कानुनहरू पनि कतिपय अवस्थामा बनेको हुनाले अदालतले गरेको फैसला कानुन सरह एउटा ल्यान्डमार्क डिसिजन हुने रहेछन्। र यो प्रोस्पेक्टस सम्बन्धी विश्वव्यापी कस्ता कस्ता फैसलाहरू अदालतले गरेको छ त्यो कुराहरू हामी हेरौँ। सिचुएसन नम्बर 1, यो चाहिँ इङ्ल्यान्डको केस ल हो र कुनै पनि केस लमा दुईटा पक्ष हुन्छ, एउटा पक्ष मुद्दा चलाउने मान्छे, अर्को पक्ष जसको विरुद्ध मुद्दा चलाइन्छ। भनेपछि जसले केस फाइल गर्छ ऊ प्लेन्टिफ भयो, पीडित पक्ष, वादी पनि भन्छ, र जसको विरुद्धमा मुद्दा चलाइन्छ भनेको उसले मैले गल्ती गरेको छैन भनेर डिफेन्ड गर्छ होला, प्रतिवाद गर्छ होला, त्यो व्यक्तिलाई प्रतिवादी भनिन्छ। र पहिलो केस ल रहेको छ नस भर्सेस लिन्डे 1929 को केस। यो चाहिँ युके को केस ल हो र यो पार्टिकुलर केस लमा के भनियो त भन्दा कुनै पनि डकुमेन्ट प्रोस्पेक्टस हो कि होइन कसरी आइडेन्टिफाई गर्ने, अथवा के कोही व्यक्तिलाई वान टु वान भनेर प्राइभेट कम्युनिकेसन मार्फत भनेको कुरालाई प्रोस्पेक्टस मान्ने कि नमान्ने, कुनै पनि डकुमेन्ट प्रोस्पेक्टस हो कि होइन कसरी आइडेन्टिफाई गर्ने, यो कुरा चाहिँ यो केस लको फाइनल भर्डिक्ट रहेको छ। भनेर त whether a single private communication is equivalent to public issue, के कुनै पार्टिकुलर व्यक्तिलाई, सपोज मानौ म कुनै कम्पनीको त्यो कम्पनीको सञ्चालक प्रमोटर, मैले के भने मिस्टर राम जो चाहिँ एकदमै ठुलो वेल्दी पर्सन्स हो, उसलाई चाहिँ हाम्रो कम्पनीको सेयर किनिदिनुहोस्, हाम्रो कम्पनीको सेयर किनिसकेपछि हामीले राम्रो तरिकाले डिभिडेन्ड दिन्छौँ, तर खबरदार, तर होसियार, यो कुरा एकदमै गोप्य भनेर मैले रामलाई त्यो कुरा भने के त्यो कुरा प्रोस्पेक्टस भन्न मिल्छ रामले? के त्यो प्रोस्पेक्टस भनेको त कहीँ न कहीँ जनरल पब्लिकलाई भन्ने कुरा होला, अनि प्राइभेट व्यक्ति एउटा व्यक्तिलाई कन्फिडेन्सियल भनेर खुसुक्क भनेको कुरा त, पब्लिकलाई भनेको कुरा त मान्न सकिन्न होला कि सकिन्छ? आफै इमेजिन गर त, पार्टिकुलर एकजना व्यक्तिलाई भनेको कुरा त्यो त प्राइभेट कम्युनिकेसन भयो, कसरी त्यो कम्युनिकेसन पब्लिक कम्युनिकेसन हुन सक्छ बताउ त मलाई। भनेपछि त्यसैको आधारमा अब नस भर्सेस लिन्डेमा अदालतले फैसला गरेको छ। यसमा के भएको छ एकचोटि हेरौँ है त। Nuss applied for certain shares in the company on the basis of document sent by Linde. लिन्डेले नसलाई डकुमेन्ट पठायो। त्यो लिन्डे चाहिँ कम्पनीको म्यानेजिङ डाइरेक्टर रहेछ र त्यो डकुमेन्टमा लेखियो स्ट्रिक्टली प्राइभेट र कन्फिडेन्सियल, एकदमै गोप्य र यो प्राइभेट कुरा हो भनेर। र डकुमेन्ट चाहिँ के को फर्ममा इस्यु गरेको मानिएको रहेछ? फर्म अफ प्रोस्पेक्टस। प्रोस्पेक्टस भनेर मार्क गरियो, तर त्यो डकुमेन्टमा के लेख्यो फेरि? एकदमै गोप्य र एकदमै कन्फिडेन्सियल भनेर भनियो। र document didn't contain all material facts required to be disclosed. यो ऐन अन्तर्गत त्यो बेलाको प्रिभेलिङ ल भनेको युकेको कानुन अनुसार डिस्क्लोज गर्नुपर्ने कुराहरू पनि के गरिएको रहेछ? डिस्क्लोज गरिएको रहेनछ। र त्यो डकुमेन्टको आधारमा नसले सेक्युरिटिजमा एप्लाई गर्यो त्यो कम्पनीको, तर त्यो प्रोस्पेक्टसमा जुन जुन कुराहरू छुट्याइयो नि, जुन जुन कुराहरू गलत कुरा राखियो नि, त्यसको आधारमा उसले एप्लाई गर्यो सेक्युरिटिजमा र उसलाई लस भयो। र नसले के भन्यो? मैले त प्रोस्पेक्टसको आधारमा लगानी गरेको, अब मैले त कम्पनी विरुद्ध मुद्दा चलाउन सक्छु र मैले कम्पनीबाट क्लेम पाउनुपर्छ र मैले त्यसको आधारमा मैले रेमेडी पाउनुपर्छ भनेर अदालतमा मुद्दा प्रक्रिया अगाडि बढ्यो। कोर्टले के भन्यो? Public is of course a general word. त्यो जुन टर्म पब्लिक युज गरिएको छ त्यो टर्म जनरल वर्ड हो, स्पेसिफिक होइन। तर पब्लिक भने एकजना मात्र त होइन होला नि। पब्लिक भनेको यति पार्टिकुलर सङ्ख्या हुनुपर्छ भन्ने जरुरी छैन, तर पब्लिक भने 2देखि इन्फिनिटी जति पनि हुन सक्छ। 1929 भनेको फैसला है यो, आजको दिनमा होइन फेरि। The point is that offer as such is to be open to anyone. Public issue हुने हो, प्रोस्पेक्टस हुने हो भने त्यो अफर सबैलाई इक्वली हुनु पर्यो र जसले मनी लगानी गर्न चाहन्छ त्यो पार्टिकुलर व्यक्तिहरूले इक्वली त्यसमा इन्भेस्टमेन्ट गर्न सक्ने हुने भयो र पार्टिकुलर व्यक्तिलाई भनेर प्रोस्पेक्टस एड्रेस गर्न ट्रेन्ड हुँदैन, त्यसरी गर्न सकिँदैन। त्यही भएको हुनाले private communication is not thus open and does not construe to be a prospectus. र प्राइभेट कम्युनिकेसन्स गरेर जब कुनै पनि डकुमेन्ट दिइन्छ भने त्यो डकुमेन्टलाई हामीले प्रोस्पेक्टस भन्न सक्दैनौँ। त्यही भएर यो फैसलाबाट के भयो? प्रोस्पेक्टस अनिवार्य पब्लिकले थाहा पाउने गरी पब्लिस गर्नुपर्छ भन्ने कुरा लिगलाइज गरेर दुनियाँभरि प्रचलनमा आयो। त्यसैको आधारमा हाम्रो नेपालको कानुनले पनि पब्लिक इस्यु भनेको 50 जना भन्दा बढीको इस्युएन्सको प्रक्रिया, त्यसलाई चाहिँ पब्लिक इस्युएन्स मानेको छ, यही फैसलाबाट प्रभावित भएर। ठिक छ। त्यही भएको हुनाले कोर्टले के भनिदियो? Court held that the prospectus not to have been issued. Prospectus issue गरिएको छैन, प्राइभेट डकुमेन्टलाई प्रोस्पेक्टस मान्न सकिँदैन। बस। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को केस ल पनि यहाँनिर साइमल्टेनियसली देख्न सक्छौँ पेज नम्बर 37मा। यहाँनिर हेर्नु त, रिक्स भर्सेस किसल्यान्ड, यो चाहिँ 1931को केस ल हो। यो रिक्स भर्सेस किसल्यान्डको केस ल नस भर्सेस लिन्डेको केस लमै आधारित भएर यहाँ कोर्टले फैसला गरेको छ। कुनै पनि पार्टिकुलर प्रोस्पेक्टसमा झुटा कुरा, मिस स्टेटमेन्ट छ कि छैन कसरी आइडेन्टिफाई गर्ने र प्रोस्पेक्टसमा झुटा कुराहरू राखियो भने त्यसको लायबिलिटी कसरी राख्ने, कसरी लिने, त्यसको बारेमा हामी रिमेनिङ कन्टेन्टहरू कम्पनीज एक्टको दफा 24सँगै कनेक्टेड गरेर हेर्ने भएको हुनाले यो रिक्स भर्सेस किसल्यान्डको केसलाई चाहिँ हामी पछि पढ्छौँ, don't worry. र मैले सेसन्सको सुरुवातमै पनि बताएको थिएँ विद्यार्थी भाइ बहिनीहरू, पब्लिक अफरिङ दुई किसिमको हुन्छ फेरि, इनिसियल पब्लिक अफरिङ अथवा फर्दर पब्लिक अफरिङ, जसलाई हामीले आइपिओ अथवा एफपिओ भनेर चिन्ने गरेका छौँ हो। त्यही भएको हुनाले अब पेज नम्बर 32 र 33 मा भएको कन्टेन्टको एउटा बेसिक ओभरभ्यू लिगौँ है त। अब हेर, आइपिओ को बारेमा हामीले बेसिक ओभरभ्यू लिगौँ। IPO issues typically made by the company which needs money for growth. कुनै पनि कम्पनीले ग्रोथको लागि फन्ड चाहियो, एक्सपान्सन चाहियो अथवा आफ्नो वर्किङ क्यापिटल रिक्वायरमेन्टको लागि क्यास पोजिसन स्ट्रङ बनाउनु पर्ने छ भने त्यसका लागि पब्लिक अफरिङ गर्नुपर्ने रहेछ। र नेपाल धितोपत्र बोर्ड सेबोनले इस्यु गरेको गाइडलाइन अनुसार आजको दिनमा कुनै पनि कम्पनीले जनरल पब्लिकलाई यदि पब्लिक इस्युएन्स गर्ने हो, आइपिओ निकाल्ने हो भने उसले आफ्नो टोटल इस्युड क्यापिटलको कम्तीमा 10% र बढीमा 49% हुने गरी आफ्नो सेक्युरिटी इस्यु गर्न सक्छ। बाँकी पर्सेन्ट चाहिँ प्रमोटर सेयर होल्डरले होल्ड गर्नुपर्छ। त्यसै गरी फर्दर पब्लिक अफरिङ भनेको कम्पनीको एक्सपान्सन, डाइभर्सिफिकेसन गर्नको लागि अझै सेयर चाहियो र यो एफपिओमा चाहिँ एक्जिस्टिङ सेयर होल्डर होइन है, जनरल पब्लिकलाई नै फेरि एडिसनल सेयर इस्यु गरिन्छ। भनेको नयाँ सेयर होल्डर, नयाँ व्यक्तिले पनि यसमा एप्लिकेसन दिन सक्छन्। र एफपिओ अलरेडी जसले इनिसियल पब्लिक अफरिङ निकालेको छ र उसैले फेरि फर्दर क्यापिटल रेज गर्नको लागि आफ्नो सेक्युरिटी इस्यु गर्न सक्ने रहेछ। त्यो भनेको अलरेडी लिस्टेड कम्पनीले आफ्नो क्यापिटल रेज गर्नको लागि फेरि एफपिओमा जान सक्ने रहेछ र त्यो एफपिओबाट सेक्युरिटी इस्यु गर्न सक्नेले यो सर्टेन कन्डिसन्सहरू मिट हुनुपर्छ, जसको लागि Securities Issuance and Registration Guideline 2016 ले भने अनुसारको यहाँ सर्टेन कन्डिसन्सहरू पढौँ है त। पहिलो अवस्था, त्यो पार्टिकुलर कम्पनी जसले एफपिओ निकाल्न खोज्छ ऊ विगतको 5 वर्षमा कम्तीमा 3 वर्ष ऊ प्रफिटेबल स्टेटमा हुनु पर्यो, नेट प्रफिटमा अपरेट हुनु पर्यो। विगत 5 वर्षमा कम्तीमा 3 वर्ष प्रफिटमा हुनु पर्यो र उसको नेट वर्थ चाहिँ paid up value per share भन्दा हाई हुनु पर्यो। नेट वर्थ भनेको सेयर होल्डर्स फन्ड चाहिँ पर जति सेयर होल्डरले पेमेन्ट गरेको छ त्यो भ्यालु भन्दा नेट वर्थ चाहिँ पर सेयरको हिसाबमा बढी हुनु पर्यो। अनि त्यस पछाडि इनिसियल पब्लिक अफरिङ गरेको 3 वर्ष कम्प्लिट भइसकेको हुनु पर्यो, आइपिओ निकालेको 3 वर्ष सकिसकेको हुनु पर्यो। त्यस पछाडि एफपिओ इस्यु गर्ने भनेर त्यो पार्टिकुलर कम्पनीको सेयर होल्डरले जनरल मिटिङमा, सेयर होल्डर्सको मिटिङमा गएर एफपिओ निकाल्ने डिसिजन गरेको हुनु पर्यो। र यदि प्रिमियममा एफपिओ मार्फत सेयर इस्यु गर्ने हो, सेक्युरिटी इस्यु गर्ने हो भने सेबोनले इस्यु गरेको प्रिमियम क्यालकुलेसन गर्ने गाइडलाइन त्यो कुरा पनि जस्टिफाई हुनुपर्छ, त्यो कुरा पनि सेटिस्फाइड हुनुपर्छ। र यदि यो कन्डिसनहरू सेटिस्फाई भयो भने मात्रै बल्ल त्यो पार्टिकुलर बडी कर्पोरेटले एफपिओ मार्फत सेयर इस्यु गर्न, सेक्युरिटी इस्यु गर्न सक्ने रहेछ। This is all about registration and issuance of the securities. Guys, are you ready? विद्यार्थी भाइ बहिनीहरू, रजिस्ट्रेसन, इस्युएन्स, लिस्टिङ तिनटा शब्दहरू एकदमै इम्पोर्टेन्ट छ। रजिस्ट्रेसन हुनुपर्ने रहेछ। इस्युएन्स गर्नुभन्दा पहिला सेबोनमा रजिस्ट्रेसन हुने हो। सेबोनमा रजिस्ट्रेसन भइसकेपछि जनरल पब्लिकलाई इस्यु गर्नु पर्यो। इस्यु गर्ने काम एलोटमेन्ट भएपछि कम्प्लिट हुने रहेछ। र जब एलोटमेन्ट हुन्छ त्यस पछाडि प्राइमरी मार्केट सकियो र सेकेन्डरी मार्केट स्टार्ट हुने रहेछ। र सेकेन्डरी मार्केटलाई हामीले भन्छौँ स्टक एक्सचेन्ज। र सेकेन्डरी मार्केटमा ट्रेडिङ हुन थालिसकेपछि त्यो पार्टिकुलर कम्पनीको होल्डर, सेयर होल्डर चेन्ज हुने, सेक्युरिटिजको होल्डर चेन्ज हुने हो, कम्पनीको स्टेटस चेन्ज हुने नहुने कुराले त्यसलाई इम्प्याक्ट पार्दैन। त्यही भएको हुनाले अबको पोर्सन हामी स्टक एक्सचेन्जको बारेमा पढ्छौँ, जसलाई सेकेन्डरी मार्केट पनि भन्ने स्टक एक्सचेन्जको फ्लोमा जानुभन्दा पहिला यहाँनिर यो बेसिक फ्लो डायग्राम यहाँनिर भाइ बहिनीहरूले याद गर्नुपर्छ। Stock exchange market place, no doubt, जसले इन्भेस्टर that is seller र बायरको बिचमा सेक्युरिटिजको सेलिङ पर्चेज एक्सचेन्ज गर्नको लागि फेसिलिटेसन गर्ने रहेछ र स्टक एक्सचेन्ज केवल पब्लिक कम्पनीले मात्रै अपरेट गर्न सक्छ, जुन चाहिँ कम्पनी ऐनको दफा 12 ले बताएको छ। र सबैभन्दा पहिला पब्लिक कम्पनीको रूपमा कम्पनी ऐन अनुसार दर्ता भएपछि मात्रै स्टक एक्सचेन्ज अपरेट गर्न पाइन्छ, त्यो कुरा ध्यान दिनु पर्यो। स्टक एक्सचेन्ज अपरेट गर्ने केवल पब्लिक कम्पनीले हो। पब्लिक कम्पनी भन्दा बाहेक अरू कुनै पनि कम्पनीले, चाहे प्राइभेट कम्पनीले अपरेट गर्न सक्दैन, ध्यान दिनु है। स्टक एक्सचेन्ज मार्केट प्लेस जसलाई अपरेट गर्छ स्टक एक्सचेन्ज कम्पनी पब्लिक कम्पनीले। र कम्पनी रजिस्ट्रेसन भइसके पश्चात, कम्पनी दर्ता भइसके पश्चात लाइसेन्स चाहिने रहेछ। लाइसेन्स बिना स्टक एक्सचेन्ज अपरेट गर्न सकिन्न, ध्यान है। सुरुमा फर्स्ट स्टेप रहेछ लाइसेन्स किन चाहिन्छ भन्ने बुझ्न पर्यो। त्यस पछाडि लाइसेन्स किन चाहिन्छ बुझेपछि हाम्रो सवाल लाइसेन्स कसरी लिने भन्ने कन्टेन्टमा डाइभर्ट हुन्छ। त्यसका लागि त्यो पार्टिकुलर कम्पनीले एप्लिकेसन दिनु पर्यो, दफा 38 बमोजिमको डकुमेन्ट्सहरू बुझाउनु पर्यो, दफा 38 उपदफा 2। त्यस पछाडि जब डकुमेन्ट्सहरू बुझाइन्छ त्यो डकुमेन्ट्स बुझाउने कहाँ? सेबोनमा। किनकि स्टक एक्सचेन्जको प्राइमरी रेगुलेटरी बडी भनेको त सेबोन हो। कम्पनी ऐन अनुसार इस्टाब्लिस भए तापनि उसले गर्ने बिजनेस भनेको सेक्युरिटिज एक्ट अन्तर्गत डाइरेक्टेड हुनेछ। त्यही भएको हुनाले डकुमेन्ट बुझाइसकेपछि सेबोनले के गर्छ? इन्क्वायरी र इन्भेस्टिगेसन गर्छ। सेबोनले अनुसन्धान गरिसकेपछि दुईटा कुरा, यदि उचित लाग्छ भने सेबोनले लाइसेन्स दिन्छ, होइन सेबोनलाई लाइसेन्स दिन उचित लाग्दैन भने उसलाई लाइसेन्स दिनको लागि डिनायल गर्न सक्छ, रिफ्युजल गर्न सक्छ। भनेपछि अब हाम्रो फर्स्ट क्वेसन आयो, कसरी लाइसेन्स लिने त भन्दा पनि किन लाइसेन्स चाहिन्छ त्यो कुरा हामी हेरौँ। पहिलो कुरो सेक्सन 36 ले बताउँछ लाइसेन्स किन चाहिन्छ। यदि कुनै पनि कम्पनीले स्टक एक्सचेन्ज अपरेट गर्ने हो भने सेबोनबाट लाइसेन्स अनिवार्य लिनु पर्यो। लाइसेन्स नलिकन स्टक एक्सचेन्ज इस्टाब्लिस गर्न र अपरेट गर्न पाइँदैन, पहिलो कुरो ध्यान दिनु पर्यो। र कुनै पनि कम्पनीले सेक्युरिटी स्टक एक्सचेन्जको नामबाट सेक्युरिटिज पर्चेज गर्ने, एक्सचेन्ज गर्ने अथवा सेक्युरिटिजसँग सम्बन्धित स्टक एक्सचेन्जसँग सम्बन्धित कुनै पनि टर्मिनोलोजी युज गर्न पाइँदैन। लाइसेन्स लिएपछि बल्ल त्यो पार्टिकुलर कम्पनीले स्टक एक्सचेन्जको नामबाट कारोबार गर्न सक्ने रहेछ। र यो सबसेक्सन 3 र 4 यो चाहिँ ट्रान्जिसनल प्रोभिजन हो। ठिक छ। सबैभन्दा पहिला सबसेक्सन 5 मा हेरौँ त, यहाँनिर दुईवटा रेगुलेटरी बडी बीचको कोअर्डिनेसनको परिकल्पना गरिएको छ। Notwithstanding anything contained in this section, यो सेक्सनमा जेसुकै भने तापनि while incorporating any stock exchange as a company with limited liability भनेको पब्लिक कम्पनीको रूपमा स्टक एक्सचेन्ज बिजनेस गर्ने कम्पनी इस्टाब्लिस हुँदै गर्दा, कम्पनी ल अनुसार इस्टाब्लिस हुँदै गर्दा ओसिआर अफिस अफ कम्पनी रजिस्ट्रारलाई सेबोनले पार्टिकुलर कम्पनीलाई स्टक एक्सचेन्ज बिजनेस गर्न अनुमति दिने कि नदिने, त्यो गर्नको लागि कम्पनी इस्टाब्लिस हुने गर्न उचित हुन्छ कि हुँदैन भनेर रेकमेन्डेसन सेबोनले गर्ने रहेछ। र सेबोनले रिकमेन्डेसन गरिसकेपछि मात्रै ओसिआरले स्टक एक्सचेन्ज अपरेट गर्ने कम्पनी इस्टाब्लिस गर्नु पर्दछ। त्यत्तिकै ओसिआरले न के अरे सेबोनले नभनिकन ओसिआरले चाहँदैमा स्टक एक्सचेन्ज अपरेट गर्ने कम्पनी इस्टाब्लिस गर्न हाम्रो कानुनले रोकेको छ र हाम्रो कानुनले रेगुलेटरी बडी बीचको कोअर्डिनेसनको परिकल्पना गरेको छ। भनेपछि लाइसेन्स किन चाहियो त? लाइसेन्स बिना स्टक एक्सचेन्ज इस्टाब्लिस गर्न, अपरेट गर्न पाइएन र लाइसेन्स बिना स्टक एक्सचेन्जको नामबाट ट्रेडिङ गर्न, ट्रान्जेक्सन गर्न, त्यो केही पनि काम गर्न पाइएन। र यो ऐनले ट्रान्जिसनल प्रोभिजन राखेको छ भनेको मतलब सेबोन भन्दा नेपाल स्टक एक्सचेन्ज लिमिटेड पुरानो कम्पनी भएको हुनाले अब त्यो नेप्सेको बारेमा के कस्तो प्रोभिजन छ हेर त। सबसेक्सन 2 मा जे जेसुकै भने तापनि लाइसेन्स बिना कारोबार गर्न पाइँदैन भनिएको थियो, त्यो जेसुकै भन्नुहोस्, नेपाल सेक्युरिटी एक्सचेन्ज मार्केट अथवा NEPSE, Nepal Stock Exchange Limited, which is in operation at the time of commencement of this act, यो ऐन लागू हुँदै गर्दा अपरेसनमा रहेको स्टक एक्सचेन्ज उसले चाहिँ यो ऐन लागू भइसकेपछि सेबोनबाट लाइसेन्स लिनको लागि एक वर्षभित्रमा एप्लिकेसन दिनु पर्यो, यो ऐन लागू भएको एक वर्षभित्रमा। र जे जति भने तापनि त्यो एक वर्षभित्रमा लाइसेन्स नलिए तापनि बिजनेस गर्न पाइन्छ, तर एक वर्ष पछाडि पनि लाइसेन्स लिएन भने, एक वर्षभित्रमा लाइसेन्स लिएन भने उसले सबसेक्सन 4 अन्तर्गत रहेर उसले स्टक एक्सचेन्ज अपरेट गर्न पाउने छैन। यो सँगै सेक्सन नम्बर 36 हामीले कभरेज गर्यौं। लाइसेन्स किन चाहिन्छ त्यो कुरा हामीले बतायौं। लाइसेन्स लिने प्रोसेस भनेको त्यसको लागि एप्लिकेसन दिनुपर्छ। जुन कम्पनी कम्पनी रजिस्ट्रार कार्यालयमा गएर पब्लिक कम्पनीको रूपमा दर्ता भएको छ, त्यो कम्पनीले अब म बिजनेस गर्न चाहन्छु है भनेर सेबोनमा गएर आवेदन दिइसकेपछि उसले स्टक एक्सचेन्ज अपरेट गर्नको लागि आवेदन दिनुपर्ने रहेछ। त्यो सँगै डकुमेन्ट्सहरू बुझाउनु पर्छ र डकुमेन्ट बुझाइसकेपछि सेबोनले लाइसेन्स दिने कि नदिने भन्ने परिकल्पना गर्छ र त्यसको बाटोमा हाम्रो यो सिरिजमा अलिकति बिट टेडियस भएको हुनाले म सिधै सेक्सन नम्बर 42 मा जम्प गर्छु। त्यहाँनिर हेर त, अब सेबोनले स्टक एक्सचेन्ज अपरेट गर्ने भनेर लाइसेन्स दियो, ओके, नो डाउट। त्यसो भने त्यो लाइसेन्स कहिलेसम्म भ्यालिड रहन्छ र त्यो लाइसेन्सको रिन्युअल हुनुपर्छ पर्दैन त? हेर्नु त, त्यो लाइसेन्सको भ्यालिडिटी रहन्छ केवल एउटा आर्थिक वर्षसम्म मात्रै, भनेको असार मसान्त जुन वर्ष इस्यु गरियो त्यसको असार मसान्तसम्म मात्रै भ्यालिड रहन्छ। त्यस पछाडि इन्भ्यालिड हो त, त्यस पछाडि रिन्युअल गर्नु पर्यो भ्यालिडिटीको लागि, होइन? र त्यो रिन्युअल गर्ने प्रोभिजन के रहेछ त भन्दा कर्पोरेट बडी जसले स्टक एक्सचेन्ज अपरेट गरेको छ उसले फिस्कल इयर सकिएको, आर्थिक वर्ष सकिएको 3 महिना भनेको असोज मसान्तसम्म नर्मल फी तिरेर रिन्युअल गर्न सक्ने रहेछ। भनेपछि भ्यालिड एफआइएनसम्म, यो पोइन्टसम्म भ्यालिड भयो। यसको फिस्कल इयर सकिएको 3 महिनाभित्रमा नर्मल फी, त्यस पछाडि त्यसको एडिसनल 3 मन्थ्स भनेको पौष मसान्तसम्म रिन्युअल गर्न सकिन्छ। त्यसका लागि नर्मल फी त छँदैछ, प्लस त्योसँगै एडिसनल 25% फिस पनि लाग्छ, जुन चाहिँ एडिसनल चार्जको रूपमा भनेको यो अप टु पौष इन्ड हुने भयो, ठिक छ। र पौष इन्डसम्म पनि रिन्युअल हुन सकेन भने लाइसेन्स अटोमेटिकल्ली खारेज हुने रहेछ, जसलाई हामीले रिभोकेसन अफ the licence भन्ने गर्दछौँ, ठिक छ। र यहाँनिर हेर्दा लाइसेन्सको भ्यालिडिटी फिस्कल इयरको इन्डसम्म, असोज असार मसान्तसम्म रिन्युअल के अरे लाइसेन्सको भ्यालिडिटी रहेपछि त्यसको 3 महिनासम्म नर्मल चार्जेस तिरेर रिन्युअल गर्न सकिन्छ भनेको असोज मसान्तसम्म। त्यो असोज मसान्तसम्म रिन्युअल गर्न सकिएन, अझै केही भएन, नेक्स्ट 3 महिना भनेको पौष मसान्तसम्म 25% एडिसनल फी तिरेर रिन्युअल गर्न सकिन्छ र त्यसमा पनि रिन्युअल भएन भने लाइसेन्स चैट हुन्छ, लाइसेन्स नै खारेज हुन्छ, रेभोकेसन, सस्पेन्सन होइन है। त्यो चाहिँ सबसेक्सन 4 ले बतायो। यहाँनिर एउटा क्वेसन छ, क्वेसन हेरौँ त। Can license of stock exchange be revoked? Stock एक्सचेन्जको licence revoke गर्न सकिन्छ त नन रिन्युअलको लागि सेट पिरियडमा? अथवा अर्को question, Securities Board of Nepal terminated the license of Sagarmatha Stock Exchange Limited on the ground of failure to renew license. उसले लाइसेन्स रिन्युअल गर्न नसकेको कारणले गर्दा लाइसेन्स के उसको लाइसेन्स नै टर्मिनेट हुन्छ त? You being the legal advisor, board of director of Sagarmatha Stock Exchange Limited requested you to file petition against the Securities Board of Nepal to revoke the license. त्यसमा तिमीलाई सपोर्ट मागियो, लाइसेन्स रिभोक हुन, क्यान्सल हुन सक्छ सक्दैन त? हुन सक्छ, तर कहिले? यदि नर्मल टाइमको सकिएर पनि 3 महिनाभित्रमा रिन्युअल भएन भनेको फिस्कल इयर सकिएको 6 महिनासम्म रिन्युअल भएन भने त्यो बेलामा रिभोक हुन सक्छ। त्यसपछि टाइम लिमिट फर रिन्युअल भइहाल्यो, भ्यालिडिटीको पिरियड असार मसान्तसम्म, त्यसको 3 महिनासम्म नर्मल फी प्लस त्यो सकिएपछि पनि 25% तिरेर रिन्युअल हुनु पर्यो। त्यो पनि भएन भने चाहिँ बल्ल लाइसेन्स टर्मिनेट हुने रहेछ। असा के अरे 3 महिना सकिने लगत्तै रिभोकेसन हुँदैन र त्यसको एडिसनल 3 महिना भनेको 6 महिनासम्म पनि रिन्युअल भएन भने लाइसेन्स रिभोक हुने रहेछ। र विद्यार्थी भाइ बहिनीहरू, यो सेगमेन्टमा हामीले लाइसेन्स किन चाहिन्छ, त्यसको प्रोसेसको एउटा बेसिक ओभरभ्यू र लाइसेन्स प्राप्त गरिसकेपछि लाइसेन्स रिन्युअल गर्नुपर्ने कुराहरू हामीले कभरेज गऱ्यौँ। र नेक्स्ट क्लासमा हामी पक्कै पनि लाइसेन्स कसरी लिइन्छ र स्टक एक्सचेन्जका बाँकी कुराहरू हामी चर्चा गर्छौँ। त्यही भएको हुनाले पहिला आफूले पनि थोरै एकचोटि स्टडी कन्टेन्टलाई त्यही अनुसार एकर्डिङली प्रिपेयर गर, अनि मात्रै हाम्रो कम्युनिकेसन, हाम्रो लर्निङ एकदमै इफेक्टिभ हुनेछ। यो विश्वासका साथ हाम्रो आजको सेसन्स म यहीँ अन्त्य गर्छु। Bye bye guys.